समारोहका अध्यक्ष, राप्ती गाउँपालिकाका अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित दाङ जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का माननीय सांसद पूर्व मन्त्री मेटमणि चौधरीज्यू, त्यसैगरी विशिष्ट अतिथि लुम्बिनी प्रदेश सभाका माननीय पूर्व मन्त्री इन्द्रजित थारूज्यू, त्यसैगरी संविधान सभाका सदस्य दामा शर्माज्यू, जिल्ला समन्वय समिति दाङका प्रमुख नित्यानन्द शर्माज्यू र मञ्चमा आसीन सम्पूर्ण आदरणीय अतिथिगणहरू र आजको यो स्थापना दिवसको समारोहमा उपस्थित सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण आदरणीय राप्तीवासी जनसमुदायहरूमा म गढवा गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। स्थापना दिवसको यो महत्त्वपूर्ण अवसरमा म राप्ती गाउँपालिकालाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी स्थानीय तह, स्थानीय सरकार गठन भइसके पछाडि जनताले अनुभूत गर्ने गरी जुन खालको सेवा प्रवाह र विकासको काम भइराखेको छ, यसमा पनि राप्ती गाउँपालिकाले विगतदेखि नै एउटा अब्बल गाउँपालिकाको रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ र यो पहिलो कार्यकालमा पनि निकै राम्रो काम भएको थियो भने दोस्रो कार्यकालमा पनि यस गाउँपालिकाका अध्यक्ष आदरणीय प्रकाश विष्टको नेतृत्वमा यो गाउँपालिकाले जसरी एकपछि अर्को सफलता हासिल गर्दै यहाँको राप्तीवासीको सुख दुःखको साथी बन्दै र विकास निर्माणमा पनि महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्दै अगाडि बढिराखेको छ। मलाई लाग्छ यति बेला गणतन्त्र र सङ्घीयताको विषयमा एक खालको बहस चलिरहँदा मेरो आग्रह के छ भने जनताको नजिकको सरकारको रूपमा यो सङ्घीयताको एउटा उपलब्धिको रूपमा जसरी स्थानीय सरकार गठन भएको छ, यसले दिएको सेवा र यसले आम जनसमुदायलाई दिएको विकास निर्माण हामीले हेऱ्यौँ भने हामीले छर्लङ्ग देख्ने गरी यो सङ्घीयताको उपलब्धिलाई देख्न सक्छौँ। र यति बेला हामीले एउटा खालको बहकाव समाजमा देखिरहेका छौँ कि यो गणतन्त्र ठिक छैन अथवा यो सङ्घीयता ठिक छैन भनेर भन्ने व्यक्तिहरूलाई मेरो आग्रह के छ भने स्थानीय सरकारमा आएर तपाईँहरूले हेर्नुहोस्, स्थानीय सरकारको कार्य सम्पादन हेर्नुहोस्, त्यसपछि मात्रै यो गणतन्त्र र यो सङ्घीयताको उपादेयता हामी बुझ्न सक्छौँ। किनभने आज सङ्घ सरकार र प्रदेश सरकारको कतिपय काम कार्य सम्पादनको सन्दर्भमा प्रश्न उठ्नाले यति बेला समग्र व्यवस्थाप्रति नै एक खालको वितृष्णा पैदा गराउने कोसिस भइराखेको छ। तर आज हामीले हेऱ्यौँ भने कुनै पनि ठाउँमा स्थानीय सरकारको विरोध भएको छैन, स्थानीय सरकार चाहिँदैन, यो आवश्यक छैन भनेर कसैले पनि भन्न सक्ने अवस्था छैन। किनभने स्थानीय सरकारले जसरी नजिकबाट जनताको सेवा गरिराखेको छ, सेवा प्रवाह गरिराखेको छ, जनताको हरेक समस्याहरूलाई नजिकबाट समाधान गर्ने कोसिस गरिराखेको छ, यस अर्थमा मलाई लाग्छ स्थानीय सरकार नजिकको सरकार हो, यो सङ्घीयता र गणतन्त्रको एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। अब यो आज राप्ती गाउँपालिकाको स्थापना दिवसको समारोह भएको हुनाले अगाडि पूर्व वक्ता अग्रज व्यक्तित्वहरूले पनि धेरै चर्चा गरिसक्नु भएको छ। खास गरी अहिले गाउँपालिका अध्यक्षको नेतृत्वमा, उपाध्यक्षको नेतृत्वमा जुन टिम यहाँ राप्ती गाउँपालिकामा खटिराखेको छ, हरेक क्षेत्रमा सामाजिक न्यायको क्षेत्रमा, सेवा प्रवाहको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा, कार्य सम्पादनको क्षेत्रमा हरेक हिसाबले यो गाउँपालिकाले आफूलाई एउटा अब्बल गाउँपालिकाको रूपमा, एउटा उत्कृष्ट गाउँपालिकाको रूपमा उभ्याउन सफल भएको छ। यसको लागि म पुनः यो गाउँपालिकाका अध्यक्ष लगायत उहाँको सिङ्गो टिमलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र अन्त्यमा आजको यो भव्य समारोह सफलतापूर्वक सम्पन्न होस्। यहाँ धेरै अग्रज व्यक्तित्वहरूले बोल्ने समय बाँकी रहेको हुनाले म पुनः यो राप्ती गाउँपालिकाको स्थापना दिवसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मलाई यहाँ बोलाएर आफ्नो भनाइ राख्ने अवसर दिनुभएकोमा म पालिका अध्यक्ष लगायत सिङ्गो राप्ती गाउँपालिका परिवारप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै र सम्पूर्ण राप्तीवासी आदरणीय जनसमुदायहरूलाई पनि म सम्मान व्यक्त गर्दै र यो होली पर्वको सम्पूर्ण महानुभावहरूलाई शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।